धर्म, संस्कृति, परम्परा यी सबैको एउटै छहारी अनि विश्वासको छाया अनि हाम्रो संस्कृतिलाई धानेर राखेको एउटा जिउँदो खोला। नमस्कार, तपाईहरूले हेर्दै हुनुहुन्छ युट्युब च्यानल HD channel 1। हजुर, HD channel 1ले चेतनामूलक, सन्देशमूलक, जानकारीमूलक, खोजमूलक तथा स्थानीय क्षेत्रमा भएका विकास तथा अन्य सम्पूर्ण गतिविधिहरूको जानकारी यहाँहरूमाझ गराउने गरेको छ। आज हामी कनकाई नदीको बारेमा केही कुराहरू लिएर आएका छौँ। कनकाई नदी भन्ने बित्तिकै हामीले एउटा जिउँदो खोला, सुन्दा अलिकति अचम्म लाग्ने तर जिउँदो खोला, जुन हाम्रो धार्मिक आस्था विभिन्न जात जातिहरूमा रहेको छ। यहाँ तपाईँले भिडियोमा पनि देखिराख्नु भएको छ यो हाम्रो आस्था, यो हाम्रो परम्परालाई। जसरी यो टपरामा फुलपाती अक्षताहरू राखेर हामी आफ्नो कर्म शुद्धिको लागि खोलामा बगाइदिन्छौँ, जिन्दगी पनि यसरी नै बगिरहेको हुन्छ। एउटा सोचमा यहाँ भाकल गर्न, पूजा गर्न हामी आउने गर्छौँ भने मृत्यु पश्चात पनि हामी यहाँ हाम्रो पितृको उद्धारको लागि कामना गर्न आइपुगिरहेका हुन्छौँ भने पितृहरूलाई एउटा जुन समाधिमा लगेर हामीले अन्त्येष्टि गर्न पाउँछौँ या चाहिँ एउटा पुण्य खोलामा, पुण्य धाममा भनेर हामी जुन एउटा अन्त्येष्टिको हामी कामना गर्छौँ या इच्छा जाहेर भएको हुन्छ, उहाँहरूलाई पनि हामी यस खोला मार्फत या यो धार्मिक आस्थाको खोलामा ल्याएर हामी अन्तिम दाह संस्कार पनि गर्छौँ। भनाइको मतलब हामी जन्मनु पूर्वदेखि लिएर मर्नु या मर्ने बेलासम्म पनि हामी यो कन्काई माईको आसपासमा रहेका हुन्छौँ र हाम्रो आस्था, हाम्रो विश्वास अनि हाम्रो धड्कन यहाँबाट पनि चलेको छ, किनभने यो हाम्रो परम्परा हो। परम्परा यति सजिलै बिर्सन सकिँदैन। यो जसले जसरी व्याख्या गरे पनि, जसले जसरी भने पनि यो एउटा चलन हो, यो एउटा चलिआएको कुरा हो, यो एउटा संस्कृतिसँग गाँसिएर आएको कुरा हो। आफ्नो तरिकाले आफ्नो आफ्नो धार्मिक रीतिरिवाज अनुसार यसमा एउटा हामीले राखेको आस्थालाई देखाउने या देख्ने या देखिने गरी होस् या अप्रत्यक्ष रूपमा नदेखिने गरी होस्, हामीले कोही न कोही जुनसुकै धर्मावलम्बीहरू पनि यहाँ आएर हामी हाम्रो कामनाको लागि, हाम्रो पुर्ख्यौली कामनाको लागि, पुर्खाको कामनाको लागि, हाम्रो बालबच्चाको कामनाको लागि, हाम्रो घर परिवारको कामनाको लागि, यहाँ कुनै सवारी साधन नयाँ पुरानो जुनसुकै हामीले खरिद गऱ्यौँ भने पनि त्यसको राम्रो होस् भन्नको एउटा राम्रो तरिकाले चाहिँ सफल यात्राहरू गर्न पाइयोस्, सहज होस् भन्नको लागि पनि हामी यहाँ आएर कामना गर्दछौँ। र यही कामनाको सँगै साथसाथै हामी एउटा आत्मसन्तुष्टि पनि लिएर यहाँबाट फर्किन्छौँ, जुन चाहिँ एउटा विश्वास हो। त्यही विश्वासको गाँठो बलियो बनाएर राखेको अनि बलियो बनाउन सफल भएको खोला माई खोला, जुन जिउँदो खोला यहाँहरूमाझ हामी देखाइरहेका छौँ। किनभने हामी अन्त्येष्टि जहाँ पनि गर्न सक्छौँ, तर सबै ठाउँमा हामी धार्मिक संस्कारले पुकार गर्ने कुराहरूमा चाहिँ जुनसुकै खोला पैनी कुलकुलेसम्म हामी जाँदैनौँ। त्यस कारणले गर्दा पनि यो एउटा जिउँदो खोला हो, जहाँ हामी जहिले हाम्रो शिर निहुराएर हामी यहाँ केही न केही कुराहरू मागिरहेका हुन्छौँ, कोही न कोही शरणमा गइरहेका हुन्छौँ र केही न केही विश्वास लिएर हामी फर्किएका हुन्छौँ र हामी आत्मसन्तुष्टि बनेर आएका हुन्छौँ। हजुर, कनकाई नदी मेची अञ्चलकै सबैभन्दा ठुलो नदी हो। यो इलामका चार प्रमुख नदीहरू मिसिएर बनेको छ। जोगमाई नदी, माई नदी, पुवामाई नदी र देउमाई नदी। यो पुलको लम्बाइ जम्मा 703 मिटर लामो बनेको छ र यो महाभारत पर्वत श्रृङ्खलाबाट उत्पत्ति भई झापा जिल्लाको दोमुखा क्षेत्रबाट चाहिँ तराईमा प्रवेश गर्दछ। कोशी नदीमा मिलेर बङ्गालको खाडीमा पुग्दछ। पछि यो चाहिँ महेन्द्र राजमार्ग जुन अहिले हालसालको हामीले देखेका छौँ र बनिरहेको छ, बनिँदैछ एसियन हाइवे भनेर, त्यस्तो बाटोमा पर्छ जुन तत्कालको महेन्द्र राजमार्ग नै हो भए पनि तर अहिले बन्दै गरेको जुन एसियन मार्ग छ, एसियन हाइवे छ, त्यसमाथि बनेको 703 मिटर लामो पक्की पुल। यो चाहिँ बर्दियाको कोठियाघाट पुल पछिको चाहिँ नेपालको दोस्रो लामो पुल हो। र यहाँ अघि मैले भनिसकेँ, एउटा धार्मिक आस्थाको केन्द्रबिन्दु भएको कारणले गर्दाखेरि पनि यहाँ माघे सङ्क्रान्तिमा मकर मेला अर्थात् माईमेला लाग्ने गर्दछ। र यहाँ कोटियम क्षेत्र भएकोले त्यही कोटियमको आसपासमा कोटियमलाई नै मुख्य मानेर चाहिँ त्यो सङ्क्रान्ति अर्थात् मकर मेला, माईमेला लाग्ने गरेको हो। सिँचाइको अवस्थालाई ध्यानमा राख्दा सिँचाइ पनि यो कनकाई नदी अर्थात् जुन कन्काईको पानी छ त्यो पानीलाई नहरको निर्माण गरी झापाका केही क्षेत्रहरूमा सिँचाइको पनि व्यवस्था पुर्याइएको छ।